धेरै भएको थियो, कोट नलाएको मजाले लाग्यो।
है
यो चाहिँ अलिक ठिक्क रहेछ। अब यस्तो ठिक्क हुने कोट नै भाडामा पाएपछि अब नयाँ सिलाउला नि त मान्छेले।
ल हेर्नुहोस्, यो तपाईँलाई ठिक्क भएको होइन, यो चाहिँ वास्तवमा जसको लागि सिएको हो त्यो चाहिँ बाल कलाकार अनुभव रेग्मीको लागि थियो यो।
म पनि बाल कलाकारै हो, बाल फुलेको बाल कलाकार।
ठिक छ। यो लोड सेडिङ पनि नहुन लाग्दैन। अब हुँदा हुँदा भूकम्पको पनि बानी परिसकेको छ हामीलाई। पहिला पहिला भूकम्पको मलाई के याद थियो भने भर्खर भर्खर जुन त्यो 12 गते 29 गतेपछि अलिकति हल्ला कि भन्दा पनि बाहिर जान्थ्यो। बिस्तारै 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 पछि पछि त के हुन थाल्यो भने घरमा श्रीमान श्रीमती बसिरहेछ, अब इसारा इसारा हुन थाल्यो। पछि बानी हुँदो रहेछ, बिस्तारै बिस्तारै बानी हुँदो रहेछ होइन।
अहिले तपाईँले भन्छु भन्नुभएको थियो नि, एकदमै भूकम्पमा जाँदाखेरिको अनुभव।
भूकम्प जाँदाखेरि हामी तिनजना मुभी हेरिरहेको थियौँ, दिपाजी, म र हाम्रो निर्मल, मेरो एकदम अनन्य मित्र निर्मल शर्मा, जसलाई गैँडाको रूपमा चिनिनुहुन्छ तपाईँहरूले। हामी तिनजना मुभी हेरिरहेको थियौँ। म फटाफट भन्न चाहन्छु, मुभी हेर्दा हेर्दाखेरि स्क्रिन यस्तो हल्लियो, मलाई थाहा भयो भूकम्प आयो, सब मान्छे भागा भाग, म पनि दौडेँ फटाफट बाहिर आएँ। एकदम कति तल ओर्लिनु पर्ने थियो। मैले फटाफट के सम्झेँ भने भूकम्प आउँदाखेरि ढोका मुनि लुक्नुपर्छ भन्ने याद भयो। यसो हेरेको त्यो सिटी सेन्टरमा त्यसको बाजे कहीँ ढोकै छैन हेर्नुहोस्, अब कहाँ लुक्नु। त्यसपछि अर्को अप्सन थियो खाटमुनि लुक्नुपर्छ भन्थ्यो। अब सिटी सेन्टरमा खाट कहाँ खोज्ने मैले? अब मैले सोचेँ कि म भाग्नै पर्छ। अब भाग्दाखेरि एक्लै भाग्नु भएन, फेरि दिपाजी र निर्मलजी पनि हुनुहुन्छ। यसो हेरेको दिपाजी, दिपक, उहाँ क्याटवाक गरिरहनु भएको थियो। मैले भने प्लिज चाँडै आउनु, चाँडै आऊ, भुइँचालो आयो। यो रियल घटना है, चाँडै आऊ, चाँडै, पक्रो यहाँ, यो जुत्ताले गाह्रो भइरहेको छ। मैले जुत्ता फुकाएर त भने लाज हुँदैन कि क्या हो, हेर्नुहोस्। अनि मैले निर्मलजीलाई भने, निर्मलजी चाँडै गर्नु न, चाँडै, भुइँचालो आइरहेको छ। दिपकजी, मलाई त्यो दिन थाहा भयो गैँडालाई हिँड्न गाह्रै हुँदो थियो। र त्यसपछि मैले सोचेँ म फटाफट त्यसपछि उहाँहरू दुईजनालाई छोडिदिएँ, म बाहिर आएँ। बाहिर आएको पछि 7 मिनटपछि दिपाजी र निर्मलजी बाहिर आउनुभयो। अनि दिपाजी मसँग रिसाउनु भयो, तिमी यस्तो रहेछ, स्वार्थी रहेछ, छोडेर हिँडेको। अनि मैले भने दिपाजी 3जना मर्नुभन्दा 2जना मरेर राम्रो
छोड्ने कुरामा नि, छोड्ने कुरामा अब भर्खरै बिहा गर्नुभएको हाम्रो महानायक राजेश हमालज्यूले त आफ्नो पत्नीलाई छोडेर भाग्नुभयो।
हो र?
अनि भुइँचालो आउने बित्तिकै बिहा नगरे भन्दा नि मजा त भागिहाल्नु।
होइन, बिहा नगरे भन्दा होइन, बिहा गरिसकेको छ, त्यस कारणले यही हो मौका भाग्ने भन्नुभएको।
तपाईँलाई राजेश हमाल दाईको के भन्दै हुन्थ्यो नि?
राजेश हमालजीको चाहिँ एउटा एकछिन यो ब्रेकमा रमाइलो भइहाल्यो। राजेश हमालजी बिहेपछि कस्तो हुँदो रहेछ तपाईँहरूले पनि याद गर्नुभयो होला। राजेश हमालजी यसरी हिँड्नुहुन्थ्यो,
राजेश नमस्ते।
एक बित्ता उचालेर हिँड्नुहुन्थ्यो उहाँ। अस्ति भर्खर भेटेको, यसो हेरे को आयो भनेर राजेश, त्यो उचालिने क्रम बन्द भएछ।
अर्को सुन्नुहोस् न, अब राजेश हमाल दाई प्राय चलचित्रको छायाङ्कनमा जाँदाखेरि सधैँ 12 बजीतिर 1 बजीतिर पुग्ने। आजभोलि त बिहा गरेपछि त बिहान 6 बजी पुग्नु हुँदो रहेछ। ए घरको कल्चर सुनिरहनु भन्दा बरु उतैतिर गयो आनन्द।
हाम्रो प्राय कमजोरी भनेको के हो, जस्तो क्रिकेट भन्छौँ हामी, क्रिकेट खेल्छ, क्रिकेटमा बलिङ एकदम बेस्ट हाम्रो खेलाडीहरूको, ब्याटिङ अलिक कमजोर भने जस्तै हाम्रो हिरोहरूको एक्टिङ राम्रो, डान्स चाहिँ सबै हिरोको झोर छ, हेर्नुहोस्, हो कि होइन? अब कृष्ण मल्लजी धेरै पछि आउनुभयो, अब केही नाच्नु होला, मिहिनेत पनि गर्नुभएको थियो भनेको पसिनाको जलले मेहनतको
हामी आफ्नो भाग्य लेख्छौँ, त्यतिखेर संविधानको कुरा रहन्छ। त्यो गीत अहिले हामी आफ्नो संविधान लेख्छौँ भन्ने हुन्थ्यो।
त्यो अब फेरि सरोज दाई निकै लामो समयपछि आउनुभयो, नाचे बिर्सिया छैन होला भने निरु खड्काजीलाई हेरेर वनमा फुल्यो गरिरहनु भएको थियो। तर जे होस्, गणेश उप्रेतीजीले राम्रो नाच्नुभयो, बिर्सनु भएको रहेछ।
तपाईँलाई एउटा कुरा थाहा छ?
के?
नेपालमा चाहिँ अब हाम्रो छिमेकी देश भारत होइन, भारतको गीत सङ्गीत पनि हामी धेरै सुन्छौँ, फिल्म हेर्छौँ। अनि त्यताको गायक र यता गायकको चाहिँ समेसन गरेर एउटा कार्यक्रम गर्ने कुरा भएछ होइन।
हजुर,
अनि इन्डियाबाट चाहिँ मगाइएछ हिमेश रेशमिया भन्ने गायक, कार्यक्रम उनी तयार भयो।
हेर्नुहोस्
यताबाट इन्दिरा जोशीजी होइन।
संयुक्त कार्यक्रम
अनि त्यहाँबाट हिमेश रेशमियाजीलाई भोलिपल्ट गाना गाउन पर्यो भनेपछि के भन्ने थाहा छ? म आज गाउन सक्दिनँ भनेपछि।
के भन्नु हिमेश रेशमियाले?
किन तपाईँ सार सुहाउँदो हुनुहुन्छ, केही भएको छैन, स्वर पनि एकदम राम्रो छ, स्वर त ठिकै छ, गाउनुहोस् न, गला त ठिक छ। नै भाइ गलाका बात नै, मेरो नाक खराब है। किन उसले नाकले गीत गाउँदा चाहिँ एकदम।
अब यसै गरी इन्दिराजीलाई पनि कार्यक्रम गर्नु पर्यो, गीत गाउनु पर्यो भनेको नै म आज गाउन सक्दिनँ भन्नुभएछ।
किन
किनभने मेरो कम्मर दुखिरहेछ। ल गाउँदा र कम्मर किन भयो?
इन्दिराजीले गाउँदा कम्मर हल्लिएन भनेपछि?
चौबन्दी कम्मर दुखेपछि कहाँ पर्थ्यो,
तर इन्दिराजीलाई चोली यति राम्रो फापेको थियो, उहाँको पहिलो गीतै चौबन्दी चोली अनि रातो घाँगर, तर त्यही चोली उधारेर सिधै
पछि फेरि चोली उतार्नु भयो।
अब चोली बाँकी छैन, अब खत्तम।